अभिनेता पल शाहले आफ्नो अन्तर्वार्ता विवादित बनेपछि भावुक हुँदै लेखे यस्तो स्ट्याटस, के रत्नपार्कमा गएर आत्महत्या गर्नै पर्ने हो? अभिनेता पल शाहले आफूमाथि अझै बलात्कारीको आरोप लाग्ने गरेको प्रति असन्तुष्टि जनाएका छन्। एक टेलिभिजन अन्तर्वार्तालाई लिएर उनको बारेमा फेरि विभिन्न टीका टिप्पणी हुन थालेपछि पलले आफूले कानुन अनुसार सफाई पाइसकेपछि पनि विभिन्न आरोपहरू खेपिरहेको गुनासो गरेका हुन्। सोमबार राति फेसबुकमा उनले भनेका छन्, मेरो पनि एउटा परिवार छ, परिवारभित्र आमा बाबा बहिनी इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला जहिले बलात्कारीको ट्याग दिँदा? कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातको बारेमा? पलले अदालतबाट सफाई पाइसकेपछि पनि निधारमा म बलात्कारी हुँ लेखेर हिँडौँ भनेर प्रश्न गरेका छन्। मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ? कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ? कि मैले खुलमखुला रत्नपार्कमा गएर आत्मदाह गरौँ? उनले भनेका छन्। हेर्नुहोस् अभिनेता पल शाहले लेखेको स्ट्याटस जस्ताको तस्तै। मानवीय जीवन हो, उतार चढाव हुन्छ। म नि मानव हो, म भित्र पनि मानवीय समवेदना छ। म रुन्छु, हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगेँ र एक वर्ष कारागारमा रहेँ। सम्मानित अदालतबाट उक्त आरोपमा सफाई पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन र कर्म गर्दै आइरहेको छु। मलाई थाहा छ, बुझेको पनि छु, एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनुपर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टिभीमा प्रसारित what the flop सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाकमा उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कहीँबाट उत्पत्ति भएको होइन, मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा बाबा बहिनी इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला जहिले बलात्कारीको ट्याग दिँदा? कहिले सोच्नु भएको छ परिवारमा पर्ने आघातको बारेमा? उनीहरूलाई मानसिक, व्यक्तिगत, सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला, कहिल्यै त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ? म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित आरोपित वा होस् या अपराधी सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरोपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्नेबारे सोच्नसम्म सक्दिनँ। मेरो जीवनको एक वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमै देखेका सिकेका कुराहरू मैले रोएर मात्र बोल्नुपर्ने हो र? मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका देखेका कुरा हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो। म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्नै नपाउने हो। मैले कसैलाई मजाकको पात्र बनाएको छु। म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो। म मेरो दुःखमा सधैँ रुनुपर्ने हो या मैले मेरा दुःखका अनुभवहरू हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन् र मैले बुझ्न सकेको छैन मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो। समाजका तपाईँहरू जान्ने बुझ्ने मलाई उत्तर दिनुहोला। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेरै हिँडौँ कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौँ? मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण प्रश्न पनि तपाईँहरूलाई नै समक्ष गर्न चाहन्छु। म के गरौँ, कसरी बाँचौँ, कसरी हिँडौँ, कसरी बोलौँ, कसरी खाउँ, कसरी लाउँ? कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ? कि मैले खुलम खुला रत्नपार्कमा गएर आत्मदाह गरौँ? एक वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क भिजाएको छु। पीडाको पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा सार्दा तपाईँहरूमा परेको असरप्रति क्षमा चाहन्छु। कानुनले त सही छस् भनेर सफाई दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। सबैमा माया, सम्मान अनि धन्यवाद।